पहिलो कुरा त उनीहरूले त्यो आपराधिक गतिविधि गर्यो भन्ने जुन किसिमको चार्ज लगाएका छन् त्यो चाहिँ गलत छ। विप्लवजीहरूको मूल कुरा राजनीतिक एजेन्डै हो। उनीहरूले जे ओली सरकारले जे कुरा गरिरहेको छ त्यो सही छैन र त्यसलाई हाम्रो पार्टीले जोरदार रूपमा विरोध गरेको छ, भर्त्सना गरेको छ र यो चाहिँ प्रतिबन्ध लगाएको कुरालाई फिर्ता लिनुपर्छ भनेको छ र उनीहरूमाथि जुन किसिमको दमन गिरफ्तारीको चाहिँ अभियान चलाएको छ यसलाई चाहिँ तुरन्तै फिर्ता लिनुपर्छ। मलाई कस्तो लाग्छ भने अहिले जस्तै एनसेलको प्रकरणकै कुरा आयो होइन, अब सरकारले भन्न सक्नु पऱ्यो नि त।
हो हो
एनसेललाई विप्लवीहरूको माग के थाहा छ, सरकारलाई कर तिर्नुपर्छ पो भनेको छ, सरकारलाई सहयोग गरे पो भन्छ।
हो त हो त। चाहिँ जुन प्रकारको अहिले प्रतिबन्ध चाहिँ घोषणा गरिसक्यो, प्रतिबन्ध लगाएपछि अलिकति जटिल बनिरहेछ। यसको निम्ति वार्ता संवादको निम्ति चाहिँ के छ, तपाईँहरूले के भन्नुहुन्छ, सरकारलाई के भन्नुहुन्छ, नेकपालाई के भन्नुहुन्छ त?
अब हामीहरूले के भनिरहेका छौँ भने पहिलो कुरा त सरकारले यो प्रकारको चाहिँ जुन एउटा कार्यशैली अप्नाएको छ होइन, एउटा प्रतिबन्ध लगाउने, दमन गर्ने, दमनबाट समाधान समस्या समाधान गर्छु भन्ने यो गलत छ, यसरी समाधान हुन्न होइन। हाम्रो त उहाँहरूसँग सहकार्य गर्ने नीति यथावत छ है। अब हामी पहिला सार्वजनिक गरेको चारवटा पार्टी नेकपा मसाल, नेकपा ऋषि कतेलले नेतृत्व गरेको, अनि विप्लवजीले नेतृत्व गरेको नेकपा, अनि हाम्रो पार्टी चारवटा पार्टीले कार्यगत एकता, संयुक्त मोर्चा र इभन यसलाई यतिसम्म कि अब पार्टी एकतासम्म पनि हामीले पुर्याउनुपर्छ भनेर हामीले सार्वजनिक वक्तव्य निकाले हो।
कमरेड, तपाईँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले परिस्थिति खास गरी विप्लव नेकपामाथि ओली सरकारले जुन एउटा प्रतिबन्ध लगायो त्यसपछि मुलुक एकदम जटिलतिर गइरहेछ। नेपालको राजनीति खासै अलिक जटिल बनिरहेको छ। यसबारेमा धेरैको अब्जेक्सन, विरोध पनि आइरहेको छ होइन। त्यो बारेमा हिजै मात्र चाहिँ म यता क्रान्तिकारी माओवादीको तर्फबाट चाहिँ मोहन वैद्य किरणजीले चाहिँ जुन वक्तव्य जारी गर्नुभयो त्यसमा चाहिँ फाँसीवादी हरकत भनेर बढी चाहिँ उहाँले इङ्गित गर्नुभएको छ होइन। त्यसबाहेक तपाईँले कसरी हेर्नु भएको छ, तपाईँको एउटा चाहिँ व्यक्तिगत चाहिँ धारणा चाहिँ के छ यो ओली सरकारले अहिले लिएको पछिल्लो चाहिँ स्टेपको बारेमा?
अब यो विषयमा त हाम्रो व्यक्तिगत धारणाभन्दा पनि हाम्रो पार्टीगत धारणा कुरा हो र महासचिवले वक्तव्यमा जुन कुरा उल्लेख गर्नुभयो त्यो हाम्रो पार्टीकै धारणा अन्तर्गत हो। हाम्रो योभन्दा पहिले जुन राष्ट्रिय सम्मेलनले पारित गरेर विभिन्न राजनीतिक शक्तिहरूलाई जुन क्याटेगोरी राखेर हामीले चाहिँ विश्लेषणहरू गरेका छौँ राजनीतिक शक्तिहरूको, त्यसको आधारमै हाम्रो गरेको छ। त्यसको आधारमा नै यो त वक्तव्यहरू आएको छ। र मूलत ओली सरकारले आफूलाई कम्युनिस्ट भन्छन् र उनले आफूलाई मात्रै कम्युनिस्ट भनेनन् कि यहाँ अरूले पनि उनलाई कम्युनिस्ट हो भने भरम यहाँनिर पऱ्यो। जस्तो प्रतिपक्षी नेपाली काङ्ग्रेसहरू वा साम्राज्यवादी शक्तिहरू, पुँजीवादी शक्तिहरूले समेत पनि यो चाहिँ कम्युनिस्ट हो भनिदिएर नेपाली जनतामा ठुलो भ्रम परेको छ।
भ्रम पऱ्यो
तर वास्तवमा यिनीहरू कम्युनिस्ट होइनन्, यथार्थ रियालिटी मूल कुरा चाहिँ त्यो हो। त्यस कारणले जुन कम्युनिस्ट होइनन्, अब त्यो कम्युनिस्ट नभइसकेपछि उसले कम्युनिस्ट भएपछि चाहिँ मुख्य उसको चाहिँ के हुन्छ भन्दाखेरि श्रमिक वर्गको प्रतिनिधित्व गर्नुपर्छ कि मूलत सर्वहारा वर्ग, किसानहरू, मजदुरहरूको स्वार्थको प्रतिनिधित्व गर्ने पार्टी नै कम्युनिस्ट पार्टी हुन्छ। तर यो कम्युनिस्ट पार्टी नभएको हुनाले अब यसले त्यो वर्गको होइन कि यहाँ दलाल, नोकरशाह, सामन्त वर्गको प्रतिनिधित्व नै गर्छ यो पार्टीले। त्यसो भएको हुनाले उसले यस किसिमको जुन एउटा हरकत अप्नाउने उसको एउटा स्वाभाविक चरित्रै हो, यो दिशातिर ऊ जान्थेन। तर यो
भने उसले विप्लव नेकपामाथि जुन प्रकारको प्रतिबन्ध घोषणा गर्यो नि होइन, त्यो भित्रको चाहिँ के हुन सक्छ, उनीहरूले यो पार्टीले चाहिँ आपराधिक गतिविधि गर्यो होइन, त्यसपछि हिंसात्मक गतिविधि गर्यो भनेर चाहिँ यो प्रतिबन्ध लगाउनु पर्यो भन्ने कुरा गर्छ। तपाईँले के भन्नुहुन्छ यो बारेमा?
पहिलो कुरा त उनीहरूले त्यो आपराधिक गतिविधि गर्यो भन्ने जुन किसिमको चार्ज लगाएका छन् त्यो चाहिँ गलत छ। विप्लवजीहरूको मूल कुरा राजनीतिक एजेन्डै हो। राजनीति कति सही छ, कहाँ छ, के छ, त्यो आफ्नो आफ्नो ठाउँमा होला, आफ्नो आफ्नो कुराहरू हो, तर त्यो समस्या राजनीतिक समस्या हो। उहाँले जुन कुरा राजनीतिक रूपमा चाहिँ कुरा उठाउनु भएको छ त्यसलाई चाहिँ उनीहरूले चाहिँ ढाकछोप गर्नको लागि राजनीतिक रूपले त्यसलाई चाहिँ हल गर्ने दिशातिरबाट जानुभन्दा पनि आपराधिक गतिविधि भनेर एउटा प्रतिबन्ध लगाएर प्रशासनिक दमनबाट जुन समस्या समाधान गर्छु भनेर जुन ओली सरकारले सोचेको छ त्यो चाहिँ सम्भव हुँदैन। त्यो इतिहासमा धेरै यस्तो किसिमको प्रतिबन्धहरू लाएर पार्टीहरूमाथि प्रतिबन्ध लाएर, मान्छेका चाहिँ व्यक्तिगत स्वतन्त्रतामाथि प्रतिबन्ध लाएर आफ्नो सत्ता कायम गर्न चाहिँ धेरैले खोजे, तर कोही पनि त्यहाँ संसारमा सफल भएको छैनन् र उनीहरू धराशायी नै भएका छन् त।
भनेपछि हजुर
त्यस कारणले उनीहरूले जे ओली सरकारले जे कुरा गरिरहेको छ त्यो सही छैन र त्यसलाई हाम्रो पार्टीले जोरदार रूपमा विरोध गरेको छ, भर्सना गरेको छ र यो चाहिँ प्रतिबन्ध लगाएको कुरालाई फिर्ता लिनुपर्छ भनेको छ र उनीहरूमाथि जुन किसिमको दमन गिरफ्तारीको चाहिँ अभियान चलाएको छ यसलाई चाहिँ तुरुन्तै फिर्ता लिनुपर्छ र एउटा राजनीतिक किसिमले राजनीतिक रूपमा त्यसलाई समाधान गर्नेतिर जानुपर्छ भन्ने हाम्रो चाहिँ जोरदार माग छ।
तर तपाईँले त्यो कुरा गरिरहँदा चाहिँ अहिले भर्खरै मात्र विप्लव नेकपाका चाहिँ स्थायी समिति सदस्य होइन हेमन्त प्रकाश ओली लगायत कति 8-9 जना चाहिँ नेता कार्यकर्ता गिरफ्तार भएका छन् होइन। उनीहरूले एकातिर चाहिँ संविधानको कुरा गरिरहेका छन्, कानुनको कुरा गरिरहेका छन्, तर यस संविधान र चाहिँ उसले कानुनले दिएको कुरा पनि शान्तिपूर्ण सभा जुलुस गर्ने कुरालाई पनि उनीहरूले रोकिरहेका छन्। अहिले टोटल्ली विप्लव नेकपाका कार्यक्रममा चाहिँ उनीहरूले बन्देज लगाइरहेका छन् होइन। यो संविधान उनीहरूले भनेको संविधानले नै यो भनौँ न संविधान विपरीत काम गरिरहेका छन्। यस्तो गर्न चाहिँ केपी ओलीलाई कसले चाहिँ तपाईँको उक्साइरहेको देखिन्छ? तपाईँ के ठान्नुहुन्छ यो बारेमा?
अब यो कुरा त मूल कुरा त के हो भन्नुहुन्छ भने पहिलो कुरा त यो संविधानै ठिक छैन, यो गलत छ र हामीले यसको सुरुवातदेखि विरोध गरेको।
गलत छ, तर पनि उनीहरूले भनेकै संविधानले पनि त्यो प्रकारको चाहिँ सभा जुलुस गर्ने कुरा होइन, संविधान त होइन।
ल दोस्रो कुरा उनीहरूले जो संविधान भनेछन् त्यसैले पनि जो दिएको अधिकारलाई पनि उनीहरूले चाहिँ के गरिरहेका छन् त भन्दाखेरि हनन गरिरहेका छन्।
यस हो।
त्यो अहिले त मूर्त रूपमा विप्लवजीहरूको पार्टीमाथि आयो, नेकपामाथि गरिरहेका छन्। योभन्दा पहिले नै उनीहरूले त आम जनतालाई के गरे त भन्दाखेरि सार्वजनिक ठाउँमा चाहिँ सभा जुलुस गरेर सबै प्रतिबन्ध लाए नि, नसकेर नै पछि हट्या हो होइन। कुनै पनि ठाउँमा सार्वजनिक ठाउँमा सभा जुलुस गर्न नपाइने भनेर उनीहरूले त निश्चित ठाउँ उनीहरूले तोकिदिएका ठाउँमा सरकारले छुट्याइदिएका ठाउँमा मात्रै गएर सभा गर्न पाइन्छ भनेर त उनीहरूले त घोषणा गरिसकेको कुरा हो। तर त्यो जनताको अगाडि उनीहरूले त्यो कुराको लागू गरेर नसकेको हुनाले उनीहरूले पछि हट्या भने त्यस कारणले यो त उनीहरूले चाहिँ सुरु एउटा आम जनतामाथि एउटा फाँसीवादी अधिनायकवादी चाहिँ शासन लाद्ने चाहिँ दिशातिर यिनीहरू गइरहेका छन्। त्यसैको चाहिँ अहिले नयाँ एउटा उमा के हो त भन्दाखेरि विप्लवजीहरूमाथि पनि जुन एउटा उनीहरूले गरेका छन् त्यो गर्नु चाहिँ उनीहरू गलत छ। अब मलाई कस्तो लाग्छ भने अहिले जस्तो एनसेलको प्रकरणकै कुरा आयो होइन, अब सरकारले भन्न सक्नु पऱ्यो नि त, एनसेल विप्लवीहरूको माग के छ, सरकारलाई कर तिर्नुपर्छ पो भने सरकारलाई सहयोग गरे पो भन्छ होइन।
हो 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 त हो त
उनले चाहिँ कर तिराएर चाहिँ जवाब दिएपछि सिद्धि गयो नि,
धेरै ठुलो कुरा पनि त गरेको छैन होइन।
धेरै ठुलो कुरो त होइन त, माग गरे भने अहिले अझ ओली सरकार राजनीति खोज्छु भनेर भन्नुभएको थिएन उहाँले। उहाँले स्पष्ट रूपमा के भनिराख्नु हुन्छ, हामी प्रहरी सेना यी राज्य सत्ताको विरुद्ध होइन, हामी त दलालहरूको विरुद्ध लडिरहेको छौँ भन्नुभएको छ।
भने इभन विप्लव उनीहरूले अहिले चाहिँ प्रहरी चौकी त्यसरी चाहिँ सेना ब्यारेकमा हान्ने कुरा पनि गरेका छैनन्, उनीहरूले सुरक्षाकर्मी कसैले पनि टार्गेट पनि गरेका छैन होइन।
के
यस्तो अवस्थामा प्रतिबन्ध घोषणा गर्नुपर्ने कुनै त्यस्तो जरुरत पनि देखिँदैन होइन।
त्यसको अर्थ उहाँहरूले दलालहरूको विरुद्ध चाहिँ सङ्घर्ष गर्नुभयो। अब यिनीहरू दलालहरूका प्रतिनिधि भएको हुनाले यिनीहरूलाई उनीहरूले लगाए अराए, त्यो त सिधा छ नि त्यो प्रश्न। हाम्रो विरुद्ध सङ्घर्ष आएपछि हाम्रो रक्षा गर्नु पऱ्यो नि तिमीहरूले, हामीले चाहिँ तपाईँहरूलाई लगानी गरेर सत्तामा लैसकेपछि तपाईँहरूले हाम्रो रक्षा गर्नु पो सत्तामा गएको भनेर दलाल नोकरशाह पुँजीपति, दलाल पुँजीपतिहरू, नोकरशाह पुँजीपति, सामन्तहरू, तस्करहरू जसले चाहिँ उनीहरूलाई चाहिँ सत्तामा ल्याएछ उनीहरूले उनीहरूको स्वार्थको रक्षा गर्न निम्ति सरकारलाई युज गर्छ। यही हो
त्यही त त्यो भित्र तपाईँले चाहिँ इन्ट्रेस्टिङ कुरा पनि गर्नुभयो, जस्तो एनसेलको प्रकरणमा चाहिँ अहिले संसदीय पार्टीहरू खास गरी एमाले अहिलेको इभेन्ट सत्ताधारी नेकपा लगायत चाहिँ नेताहरूलाई एनसेलले चाहिँ तपाईँको लगभग 10 अर्बको हाराहारीमा चाहिँ त्यो पोलिटिकल पार्टीहरूलाई चाहिँ नेताहरूलाई चाहिँ उनीहरूले चाहिँ चन्दा दिएको छ भन्ने कुरा आइरहेको छ। यसले पनि उनीहरू यो एनसेलले दिनुपर्ने 72 अर्ब जुन चाहिँ राज्यले कर हो, यो बारेमा यिनीहरू चुप लाग्नु, तै चुप मै चुप हुनु कारण त्यो पनि हुनसक्छ भन्ने हो तपाईँको होइन?
एकदम। यो त एनसेलको त एउटा चाहिँ मात्र भयो, यस्ता त धेरै छन् नि होइन। त्यस कारणले नेपालको अर्थतन्त्र नै दलालहरूको हातमा गइरहेको छ भनेपछि समग्र उनीहरूलाई सजिलो हुने दलाल पुँजीपतिहरू, नोकरशाह पुँजीपतिहरू, सामन्त वर्गहरू होइन, यिनीहरूलाई चाहिँ सजिलो पर्ने नियम बनाइदिने, कानुन बनाइदिने, संशोधन गर्ने, प्रशासन चलाउने होइन, यो किसिमको काम त उनीहरूले गरिरहेका छन्। र यहाँ चाहिँ किसानहरू, मजदुरहरू त दिनको दिन उनीहरूको त अवस्था झन् दयनीय छ, उनीहरूको हक अधिकार खोसिँदै गइरहेको छ होइन। र उनीहरू चाहिँ अब देशमा बेरोजगार भइरहेका छन्, अब विदेशतिर चाहिँ काम गर्न जान बाध्य भइरहेका छन्। यो समग्र चाहिँ स्थितिले के गरिरहेछ भन्दाखेरि उनीहरू चाहिँ कम्युनिस्ट पार्टी होइन यो, र उनीहरूले चाहिँ यहाँका किसानहरू, सर्वहारा वर्गहरू, मजदुरहरूको प्रतिनिधित्व पनि गर्दैन, यिनले यिनै शोषक वर्गको प्रतिनिधित्व गर्छन् र उनको रक्षाको लागि यिनीहरूले यो काम गरिरहेका छन्।
मैले यो कुरा गरेर त कमरेड जस्तो चाहिँ एनसेलले 72 अर्ब चाहिँ कर नतिर्दा चाहिँ विप्लव नेकपा जुन प्रकार आक्रमण गर्यो त्यो चाहिँ सही हो भन्ने कुरा चाहिँ तपाईँहरूको तर्क हो?
होइन, त्यसको विरोध गर्ने त त्यो विरोध गर्ने कुरा सही हो, तर चाहिँ जो किसिमको घटनाहरू घटाए त्योसित हाम्रो त्यस्तो मतभेद छैन, त्यो तरिका पनि होइन, होइन।
सही हो, घटना घट्यो मान्छे
अब कुनै ठाउँ गरेर एउटा चाहिँ विस्फोट बनाएर मात्रै समस्या समाधान हुने पनि होइन। समग्र रूपमा जानु पर्थ्यो के त भन्दाखेरि एनसेललाई कर तिर भन्ने भन्दा पनि किन छुट दिस् भनेर जानुपर्ने सरकारको विरुद्ध हो, राज्यको विरुद्ध जानु पर्थ्यो होइन। त्यहाँनिर उहाँहरू अलिकति चुक्नु भएको छ भन्ने लागिरहेको छ मलाई है।
जस्तो चाहिँ निर्दोष मान्छे पर्यो होइन।
निर्दोष मान्छे त घटनाक्रममा पऱ्यो, त्यो एउटा कातो भयो, तर त्यो एनसेललाई आक्रमण होइन कि त्यो एनसेललाई छुट दिने घिस्ने त सरकार हो नि प्रधान त। त्यस कारणले आन्दोलन सङ्घर्ष केन्द्रीय सरकारमाथि हुनुपर्छ क्या, राज्यमाथि हुनुपर्छ, उनीहरूको विरुद्धमा सङ्घर्ष गर्नु पर्थ्यो। तर
भनेपछि त्यो आन्दोलनको चाहिँ के भन्छ निशाना अलिकति चाहिँ
हो निशाना चाहिँ अलिक गलत छ।
गलत भयो भन्ने हो तपाईँहरूको।
निशाना किन गलत छ भन्नुहुन्छ भने उहाँले यिनीहरूको चाहिँ जुन सरकारको जुन दलालहरूको चाहिँ विरुद्ध उहाँ सङ्घर्ष गर्नुपर्छ भन्नुभएको छ, त्यही दलालहरूको राज्य सत्ता छ। तर राज्य सत्तासँग सङ्घर्ष गर्ने होइन भन्दाखेरि अलि अस्पष्ट छ क्या। दलालहरूसँग सङ्घर्ष गर्ने त्यो कुरो सही छ होइन, तर त्यसको राज्य सत्ता त उसै छ होइन, तर राज्य सत्तासँग होइन है भन्ने कुरो हो।
तर त्यसको चाहिँ निशाना
जो भनिरहनु भएको छ त्यसले चाहिँ ती ठाउँमा चाहिँ निशाना आज परिरहेको छैन। तर जे भए पनि एउटा मूल कुरा चाहिँ के हो भन्दाखेरि अब यिनीहरूले चाहिँ अहिले नेपालमा क्रान्ति सम्पन्न भइसक्यो, अब यहाँ समृद्धिको कुरा मात्रै हो भन्ने कुरा गरिरहेको अवस्थामा नेपालमा चाहिँ सर्वहारा वर्ग, श्रमिक वर्गको निम्ति राज्य सत्ता आएको छैन, क्रान्ति आवश्यक छ र क्रान्ति गर्नुपर्छ भन्ने जो अवधारणासहित अगाडि बढ्नु भएको छ त्यो ठिक छ है। त्यो कुरामा चाहिँ
भनेपछि तपाईँले अघि कुरा गर्नु हामी एनसेलको कुरामा चाहिँ के थियो भने एनसेललाई चाहिँ तपाईँको दबाब दिएर या चाहिँ कुनै पनि मानव चाहिँ एनसेलले तिर्नुपर्ने कर जुन हो त्यो तिर्नुपर्छ राज्यलाई होइन। त्यसको निम्ति चाहिँ आन्दोलनका चाहिँ बाटाहरू चाहिँ के थियो भने विभिन्न प्रकारका हुन सक्थे, तर त्यसमा अलिकति हिंसात्मक उसमा चाहिँ बढी चाहिँ त्यहाँ मान्छे जुन प्रकारको भवितव्य मान्छे पर्यो त्यसमा अलिकति त्यहाँ चाहिँ मिलेन भन्ने कुरा होइन तपाईँहरूको।
त्योभन्दा पनि यसो हो, त्यो हिंसात्मक र अहिंसात्मक मिलेन भन्ने प्रश्नभन्दा पनि निशाना मिलेन भन्ने हो कि होइन। एनसेललाई छुट दिने, चन्दा लिने को को हो नि त, सहयोग लिने, त्यो पार्टीमाथि जानु पऱ्यो, तिनको कार्यालयमा जानु पऱ्यो आगमन गर्ने त, त्यहाँ त त्यहाँ गर्नुपर्ने आन्दोलन जुलुस त होइन, त्यहाँ विरोध गर्नु पऱ्यो, त्यहाँ त धरना बस्नु पऱ्यो, अथवा जनतालाई त्यता केन्द्रित गर्नु पऱ्यो। जुन राज्यले, जुन सरकारले उनीहरूसँगबाट त्यत्रो सहयोग लिएर उनीहरूलाई छुट दिएको छ, त्यो सरकारको कमजोरी हो नि त होइन। त्यस कारण त्यो राज्यतिर सरकारतिर चाहिँ हाम्रो आन्दोलन चाहिँ केन्द्रित हुनुपर्ने। तर त्यो के भयो त भन्दाखेरि कम्पनीहरूतिर, दलाल पुँजीपतिहरूसित, व्यक्तितिर गयो कि होइन। त्यसो भएको हुनाले त्योसित चाहिँ एउटा राज्यको अभिन्न अङ्ग हो, त्योसित चाहिँ एकदम जोडिएको छ। त्यसो भएको हुनाले कुनै एउटा व्यक्ति विशेषको विरुद्ध भन्दा पनि तिनीहरूलाई छुट दिने त्यस्तो कुरा भने राज्यको विरुद्धमा चाहिँ जानुपर्छ होइन, त्यो कुरा हो। जहाँसम्म चाहिँ फेरि यो कर तिर्नुपर्छ भनेर चाहिँ माग राख्नु त्यो पनि गलत होइन, गलत चाहिँ होइन, त्यो पनि गर्नुपर्छ भन्ने कुरा। तर प्रहारको कहाँ हो त हान्ने निशाना है? अब एउटाले दिन्न, अब एउटाले चाहिँ अब नदिने चाहिँ वातावरण बनाइराखेको छ भनेपछि त्यो दुईवटा मध्येमा प्रमुख चाहिँ कुन हो भन्ने कुरामा अलिक त्यहाँनिर चाहिँ उहाँहरू अलिकति चुकिया जस्तो मलाई लाग्छ।
भनेपछि अब चाहिँ जुन प्रकारको अहिले प्रतिबन्ध चाहिँ घोषणा गरिसक्यो, प्रतिबन्धलाई यसपछि अलिकति जटिल बनिरहेछ, यसको निम्ति वार्ता संवादको निम्ति चाहिँ के छ, तपाईँहरूले के भन्नुहुन्छ, सरकारलाई के भन्नुहुन्छ, नेकपालाई के भन्नुहुन्छ त?
अब हामीहरूले के भनिरहेका छौँ भने पहिलो कुरा त सरकारले यो प्रकारको चाहिँ जुन एउटा कार्यशैली अप्नाएको छ होइन, एउटा प्रतिबन्ध लगाउने, दमन गर्ने, दमनबाट समाधान, समस्या समाधान गर्छु भन्ने यो गलत छ। यसरी समाधान हुन्न, केही समयको लागि रोकला त्यो अलग कुरा हो, तर यो थायी समाधान होइन होइन। त्यसो भएको हुनाले मूल कुरो चाहिँ राज्यले जो कुरा गरिरहेको छ त्यसको हामी विरोध गर्छौँ, एउटा पक्ष त्यो हो होइन। अब अर्को पक्ष के हो त भन्नुहुन्छ भने विप्लवीहरूसितको पनि प्रश्न के हो त भन्दा अब यी सबै कुराहरूसित प्रक्रिया के हुन्छ त भन्दाखेरि अन्याय, अत्याचार, शोषण छ, त्यसको विरुद्ध सङ्घर्ष गर्नु जरुरी छ। तर त्यो अन्याय, अत्याचार, सङ्घर्षको विरुद्धमा सङ्घर्षमा जाने आखिर जनता नगइकन होइन, सीमित चाहिँ एउटा चाहिँ बुझेका मान्छेहरू मात्रै गएर पनि सफल हुँदैन कि है। त्यसो अवस्थामा त्यो जनताहरूलाई जो शोषणमा उत्पीडनमा परेका जनताहरूलाई एउटा चेतना दिन, उनीहरूलाई सम्झाउनु, उनीहरूलाई चाहिँ एउटा सचेत बनाउन पनि केही टाइम चाहिँ लिन्छ। त्यो टाइम नआउनुसम्म चाहिँ हामीले एउटा धैर्यता राख्नुपर्ने पनि हुन्छ होइन। त्यो एउटा अधैर्यताले कुरा त ठिकै हो, तर त्यसलाई एउटा धैर्यता गुमाइयो, त्यहाँ अधैर्यता भयो भने त काम त सफल त भयो नि, सफल भइदिए त ठिकै थियो, त्यो त राम्रो थियो।
त्यसको पनि त्यो प्रिपरेसन गर्नु पऱ्यो भन्ने कुरा होइन।
हो, त्यसो भएको हुनाले यो प्रिपरेसन भनेको कुरो के हो त भन्नुहुन्छ भने मूलत जनताहरू है, जनताहरू मैले अघि सुरुमै भने नि, अब सबैले चाहिँ यो चाहिँ जो कम्युनिस्ट होइन त्यसलाई कम्युनिस्ट हो भनेर प्रचार गरेको भरममा छ। त्यो भरमबाट मुक्त गरिदिएपछि जनता यो होइन भनेपछि त यी शोषण उत्पीडनमा परेका जनता त स्वतः विरोधमा आइहाल्छ नि, स्वतः विरोधमा आउँछ यसको विरोधमा होइन। नेपालमा सामान्य मतदान हुन्छ नि होइन, वामपन्थी मतदान बढी छ भन्छ, हामीले देखेका छौँ, त्यसले जितेको छ साह्रो। त्यो कुरा कहाँनिर त भन्दा उनीहरू त कम्युनिस्ट शासन आयो भने वामपन्थी शासन हामीलाई फाइदा हुन्छ भनेर नै हो, यी वामपन्थी हुनु भनेर भरमा परेको हो कि।
परेको
अब केही मान्छेहरू चाहिँ आफ्नो सत्ताको लाभले, पदको लाभले, पैसामा लागेर त्यसलाई हो भनेर नियोजित रूपले प्रचार गर्ने पनि छन्, त्यो एउटा बाटो भयो।
छन्।
तर साँच्चै यिनीहरू त हो नि भन्ने खालका आम सर्वसाधारण जनताहरूमा के त्यो ठुलो पङ्क्ति छ हेर्नुहोस्, यहाँ चाहिँ भरम परिरहेको छ। अहिले नै के भनिरहेको छ त भन्दाखेरि हिजो भोट हाले जिताए, अब अहिले त गल्ती गरी होइन, यो त होइन्छ, अब अलि हुनै गएको छ। त्यस कारणले यो व्यवहारबाट नै जनतालाई हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो कुराबाट प्रश्न पार्दै लगाएर हामीले त्यो तयारीका साथ हामी चाहिँ जानुपर्छ होइन। एउटा जनताको चाहिँ आम जनतालाई चाहिँ सङ्घर्षमा नउतारिकन कुनै पनि क्रान्ति रेभोल्युसन सफल हुन सक्दैन। त्यस कारणले यो जनतालाई चाहिँ उहाँ लैजानको निमित्त हामीले धेरै तयारीहरू गर्नुपर्ने हुन्छ। त्यसका सैद्धान्तिक तयारीहरू हुन्छ होइन, त्यसका चाहिँ अरू आम चाहिँ एउटा प्रचारात्मक तयारीहरू हुन्छ, यिनी धेरै कुराहरू हुन्छ। त्यो कुराहरू गर्न चाहिँ हामी अगाडि बढ्नुपर्छ।
जस्तो मैले त्यो कुरा गरेको थिएँ वार्ता संवादको कुराको निम्ति चाहिँ यो जस्तो दमनको तरिकाबाट सिद्धाउनुपर्छ, हामी सिद्धाउँछौँ भनेर चाहिँ जो अहिले ओली सरकारले भनिरहेछ होइन, के उनीहरू चाहिँ विप्लव नेकपालाई यसरी दमन गरी सिद्धाउन सक्ने त्यस्तो प्रकारको तपाईँ देख्नुहुन्छ त्यस्तो चाहिँ सम्भावना?
त्यो हुँदैन के, त्यो सकिन्न। यो सकिए पनि अर्को निस्किन्छ नि, समस्या छ भने त व्यक्ति पो सिद्धिएला, त्यो व्यक्तिको ठाउँमा अर्को आउँछ फेरि, आन्दोलन त सकिन्न।
आन्दोलन त सकिँदैन, अभियान त सकिँदैन।
हिजो अब यी माओवादी जनयुद्ध गरिराखेको बेलामा पनि त टाउको मूल्य त तोकेकै हुन् होइन, दमन त गरेकै हुन्, आखिर सकिएन चिज त होइन। आखिर राजनीतिक रूपले समाधान गर्नु पऱ्यो त भन्नु, दमनबाट त भएन, त्यो कुरो चाहिँ हुन्छ। त्यस कारणले दमनबाट गरे पनि के हुन्छ भने त्यो दमनले गरेर सफल भयो भने त्यो क्षणिक सफलता हुन्छ क्या। त्यो समस्या जहाँसम्म रहन्छ, त्यो समस्या भनेको नेपालमा के हो त भन्दाखेरि नेपाली जनताको अहिले नेपालमा चाहिँ के छ त भन्दाखेरि खास नेपाली जनताको शासन आएको छैन। यो गणतन्त्र भनेको त बुर्जुवाहरूको गणतन्त्र हो, सीमित मुठीभर शोषक वर्गको गणतन्त्र हो क्या। यहाँ आम शोषित पीडित जनताहरू, किसानहरू, मजदुरहरू, जनताको गणतन्त्र होइन। त्यस कारणले यो बुर्जुवा गणतन्त्र ठाउँमा जनगणतन्त्र ल्याउनुपर्छ क्या। त्यो जनगणतन्त्रको निम्ति ल्याउनुपर्छ। यहाँ जनतालाई गणतन्त्र आएपछि यो हाम्रो यो भन्ने परेछ, यो होइन भन्ने कुरा अब व्यवहारले देखाउँदै गइरहेको छ होइन। अब सामान्यतया एउटा जनताको आवाज उठाउने, आफ्नो जनताको माग राख्ने मान्छेहरूमा पनि अनेक किसिमको चाहिँ दमनको नीति अप्नाउँदै गइसकेपछि त यस प्रकारको नीतिले के गर्छ त भन्नुहुन्छ भने यो जनताको चाहिँ गणतन्त्र होइन भन्ने कुरा चाहिँ प्रश्न पार्छ हेर्नुहोस्। त्यस कारणले यो जनताको गणतन्त्र होइन। अब जनताकै आफ्नै गणतन्त्रको ल्याउनको निमित्त यो व्यवस्थाको विरुद्ध हामी जानुपर्छ।
गणतन्त्र ल्याउनु लागि
त्यो भनेको यसको चाहिँ संविधान, राज्य सत्ता यी सबै विरुद्ध जानु।
अब के छ, अब तपाईँहरू के छ विप्लव नेकपासँग सहकार्य पनि गरिराख्नु भएको थियो शान्तिपूर्ण एउटा चाहिँ प्रोग्रामको लागि, कार्यक्रमको लागि होइन, के छ अब तपाईँहरू कसरी जानुहुन्छ अब?
हजुर, होइन, हाम्रो त उहाँहरूसँग सहकार्य गर्ने नीति यथावती छ है। अब हामी पहिला सार्वजनिक गरेको चारवटा पार्टी, नेकपा मसाल, नेकपा ऋषि कटेलले नेतृत्व गरेको, अनि विप्लवजीले नेतृत्व गरेको नेकपा, अनि हाम्रो पार्टी, चारवटा पार्टीले कार्यगत एकता, संयुक्त मोर्चा र इभन यसलाई यतिसम्म कि अब पार्टी एकतासम्म पनि हामीले पुर्याउनुपर्छ भनेर हामीले सार्वजनिक वक्तव्य निकाले हो। त्यो वक्तव्य त हामी पछि हटेका छैन, तर यो विभिन्न आफ्ना आफ्ना पार्टीका फेरि आफ्ना आफ्ना कार्यक्रमहरू पनि हुन्छन् है। यी सबै कुराहरूले गर्दाखेरि अहिले तत्कालमा सहकार्यमा अलिकति ढिला भएको हो होइन। सहकार्य अहिले तत्काल त्यस्तो मूर्त रूपमा देखिया होइन, देखिया छैन, तर नीतिगत रूपमा हाम्रो त्यसमा कुनै विमति चाहिँ छैन। तर अहिले चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि एउटा ठोस कार्यक्रम बन्न सकेको छैन, यति मात्रै हो।
के छ अब फर्दर अब चाहिँ अब छोटोमा तपाईँ अब नेपालको राजनीति कतातिर जाला के देख्नुहुन्छ, एकदम छोटोमा के भन्नुहुन्छ?
अब नेपालको राजनीति त अहिले कसरी गइरहेछ भन्नुहुन्छ भने यो चाहिँ एउटा अधिनायकवादतिर गइरहेछ। दुई तिहाईको दम्बले कसैको कुरा पनि नसुन्ने, जनताका समस्याहरूलाई पनि हल नगर्ने। अब यहाँ विभिन्न किसिमका देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू, दलाल शक्तिहरू, पुँजीपतिहरूको स्वार्थमा उनीहरूको चाहिँ ले भनेको अनुसार नै सरकारले सबै कुराहरू गर्ने लैजाने यो दिशाबाट गइरहेछ। र यसले के गर्छ त भन्दाखेरि नेपालमा चाहिँ एउटा अरू वर्ग सङ्घर्षलाई अगाडि तीव्र बनाउने चाहिँ वातावरण तयार पार्दैछ र यो वर्ग सङ्घर्ष यो रोकिने होइन, चर्किँदै जान्छ।
भनेपछि त्यसलाई चाहिँ नेतृत्व गर्नलाई चाहिँ तपाईँहरू तयार हुनुहुन्छ।
त्यो त हाम्रो पार्टी त अब त्यो वर्ग सङ्घर्षको नेतृत्व नगर्ने त कम्युनिस्ट पार्टी नै भएन नि। त्यसो भएको हुनाले त्यो दिशातिर हामी
सत्ताधारी चाहिँ नेकपाको के देख्नुहुन्छ त भविष्य? आफूले पनि कम्युनिस्ट भनिरहेछ होइन?
होइन। मैले अघि सुरुमै भने उहाँहरू आफूलाई कम्युनिस्ट त भन्नुभएको छ, तर कम्युनिस्ट भन्नको निम्ति धेरै कुराहरू छन् होइन। अब यहाँ छोटो समय हामी त्यो गर्न सकिएला, तर उनीहरू चाहिँ मूल कुरो चाहिँ उनीहरूले वर्गीय प्रतिनिधित्व, स्वार्थको प्रतिनिधित्व गर्ने त्यो कुरो चाहिँ छैन होइन। त्यसो भएको हुनाले उनीहरू चाहिँ कम्युनिस्ट होइन र उनीहरूले कम्युनिस्ट सिद्धान्त सबै त मार्क्सवादका आधारभूत सिद्धान्तहरू छोडिसके है। त्यसो भएको हुनाले उनीहरू कम्युनिस्ट पनि होइन नि त। कम्युनिस्ट त नाम मात्रै के हो त भन्दाखेरि त्यो त एउटा ट्रेडमार्क जस्तो हो, जनतालाई झुक्क्याउने ट्रेडमार्क हो। त्यस कारणले यी चाहिँ कम्युनिस्टहरू होइन र त्यसमा त्यो भरमबाट जनतालाई मुक्त गराउने काम हाम्रो हो।
ठिक छ, ल हवस्, धन्यवाद कमरेड है। ल हवस्।
धन्यवाद।